छ नयाँ नोट छाप्दिनँ, कसरी ल्याउने म मेरो घरमा, कसरी दिने ब्रोकरलाई? अलिकति सोचिदिनु पर्यो नि साथीहरू। धन्यवाद।
30-35 अङ्कले बढिरहँदाखेरि फाइनान्सको एक दुईवटा स्क्रिप्टहरूमा चाहिँ ठुलो भोल्युमले सेलमा थियो, त्यसलाई दबाउन खोजिरहेको जस्तो कि, ताकि मार्केट बढिरहँदाखेरि पनि त्यो स्क्रिप्टहरू चाहिँ नबढोस्, ताकि भोलिको दिनमा त्यसको कुनै अरू तरिकाको कुनै स्ट्राटेजी थियो कि भनेर के।
धन्यवाद हजुर। त्यसको दुईटा कारण हुन्छ तपाईँको ठुलो भोल्युममा सेलिङ हुनुको। एउटा, हामी त्यो लेभललाई ड्राई गर्न चाहन्छौँ, कोही आत्तिएको छन् भने त्यो मान्छेहरूले फालेर जाओस्, किनभने हामीलाई स्ट्रङ माइन्डेड पर्सनहरू चाहियो, तपाईँको विक माइन्डका पर्सनहरूको लागि सेयर मार्केट होइन, होइन? सो यो एउटा कुरा हो। र दोस्रो स्ट्राटेजी यो हुन्छ, यसमा हामीलाई सेयर खानु छ होइन, अब खानु छ भने त्यसलाई हामीसँग सन्डे फन्ड आउँछ, सो हामीले त्यसलाई त्यहाँसम्म रोकेका छौँ ताकि हामी सन्डे अब तपाईँको जति सस्तो हुन्छ त्यति सस्तोमा खानु पाओस्। सो त्यो दुईटा स्ट्राटेजी हुन्छ बेसिकली एउटा स्टकमा त्यसरी गर्नुको है। धन्यवाद। अहिले चाहिँ मार्केट अपै देखिरहेको छु र यो लेभलहरूमा किन्ने मान्छेहरू यदि 3 महिना पर्खिन सक्यो भने यस्तो बम्पर तपाईँको रिटर्न छ, किनभने दसैँपछि त बढ्छ नि मार्केट। सो हामीले
दसैँ अघि छैन सर।
दसैँ अघि 28-29 मैले साइडवेज अस्ति नै भन्छ, 3000 हुँदा मैले भनिदिएको थिएँ साइडवेज जान्छ। हजुरहरूले बुझ्नु पर्यो यो कुरा होइन। साइडवेज जहिलेको यो एउटा प्रक्रिया हो, यसलाई हामीले विगतको स्टडी गर्नु पर्यो, त्यसको लागि डाटाहरू। हजुरहरूले मैले यहाँ बोलिरहेको कतिका कुराहरू अब त्यसै बोलेको हुन्न कि, किनभने यत्रो फन्ड लगाउँछौँ, यति पैसा लगाइरहेछौँ भने हामीले पनि हाम्रो डाटाहरू करेक्ट हुनुपर्छ। हामीले पनि आफ्नो लागि जब स्ट्राटेजी बनाउँछौँ, तपाईँहरूलाई त त्यो स्ट्राटेजी बनाएको कुरा मैले त्यसै तपाईँलाई पोसिदिन्छु होइन, ताकि तपाईँहरूलाई ठिक लाग्छ भने युज गर्नुहोस्, ठिक लाग्दैन भने युज नगर्नुहोस्। तर हामीले बेसिकली जुन डाटाहरू हामी कहाँ छन् तिनीहरूलाई युज गरेर यो भन्न सक्छौँ कि अहिले साइडवेज चल्छ। सो दसैँमा 15-20 दिन मात्र ट्रेडिङ डेज बाँकी छ साथीहरू। यो 15-20 दिनमा पनि 2900 पुग्यो भने त्यो पनि 10% रिटर्न हो कि, र 10% रिटर्न आएपछि तपाईँले त्यहाँ वेट गर्न सक्नुभयो भने 5000 लिप छ। सो आफै बुझ्नुहोस् नि, अहिले त्यस्तो आत्तिनु पर्ने कामै छैन। म त जति घट्या हुन्छ त्यति बाइङ गर्छु, बरु बढेको दिन आफ्नो क्षमतालाई अलिकति रोकेर राख्छौँ ताकि घटेको दिन हामीले युज गर्न सकौँ। तपाईँहरूले जुन भन्नुहुन्छ नि बढेको दिन उल्टै म अलिकति रिजर्भ राख्छु आफ्नो फन्डहरू ताकि घटेको दिन हामीले युज गर्न सकौँ, नत्र हिजो तपाईँको 30-40 पोइन्ट जाँदाखेरि फाइनेन्स हरियो हुन्थ्यो र रिजर्भ फन्ड थियो, त्यसैले त गर्न सकियो त्यो कुरा होइन। यो कुरा अलिकति बुझ्नु पर्यो है साथीहरू कि जे भए पनि अब मार्केट तपाईँले कहिले हेर्नु भएको छ बुल चलिरहेछ, गभर्मेन्ट चेन्ज भयो र तपाईँको मार्केट खस्यो, त्यस्तो हुन्न कि। बुलले आफ्नो कोर्स कम्प्लिट गर्छ, बियरले आफ्नो कोर्स कम्प्लिट गर्छ। सो त्यसमा चाहिँ चिन्ता मान्नु पर्दैन है साथीहरू। अहिले मान्नुस् कङ्ग्रेसको सरकार भए पनि, तपाईँको माओवादीको सरकार भए पनि, वा तपाईँको अरू कुनै पार्टीको सरकार भए पनि होइन, मार्केट 2700 नहोला तर 2400-2500 मा पक्कै हुन्थ्यो है साथी, त्यति म बताउन सक्छु। सरकारको म पनि समर्थक हो है, पहिलो कुरा त यसरी सम्झिनुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीको म पनि समर्थक छु र हाम्रो अर्थमन्त्री विष्णु पौडेलज्यूको यहाँ 90% व्यक्ति यहाँ समर्थक छन्, चाहे जोसुकै पार्टीको होस् त्यो मान्छे है। म पनि एमाले पार्टीको छुइनँ, अर्कै पार्टीको छु, तर समर्थक छु है। अब तपाईँको प्रश्नको उत्तर दिन्छु कि अरू हुँदा त्यस बेला पनि ब्याज दर घटिरहेको थियो किन? मैले जहिले पनि भनेको छु, तपाईँको मार्केट बढ्नुभन्दा अगाडि उसले आफ्नो सिम्टम देखाउँछ, 5-6 महिना दिन्छ तपाईँलाई बढ्नुभन्दा, र घट्न अगाडि पनि त्यसले सिम्टम देखाउँछ र 5-6 महिना दिन्छ तपाईँलाई बेच्नको लागि। मैले जहिले पनि यो कुरा बोलेको छु नि। सो त्यो बेला स्टार्टिङ थियो, त्यसले त्यो विस्फोट हुनभन्दा अगाडिको त्यो 5-6 महिना लिएको थियो। ठ्याक्कै अब विष्णु पौडेल आइदियो, अब उहाँको भाग्यमै जस्तो पाउनु लेखेको छ त्यसले कसले रोक्न सक्छ? ब्रह्माले रोक्न सक्दैन। त्यस्तो फाइनेन्सको अहिले हेर्नुहोस् साथी, इन्डेक्स फाइनेन्सको म अहिले हेर्न थालेको छु कि पहिला हेर्दिनँ थिएँ।
त्यही त दाइ, फेब्रुअरी 17मा अगस्तसम्म जाँदा 1.5 टाइम्स भएको रहेछ। अनि त्यस पछाडि 2020 जुनदेखि 21 अगस्तसम्म जाँदाखेरि लगभग 5 टाइम्स भएको रहेछ।
हजुर हजुर।
त्यो हिसाबले अहिले 23को नोभेम्बर 5देखि अहिले अगस्त 22सम्म गर्दाखेरि नियरली 3 टाइम्स हुन लागिसकेको छ। 1577बाट लो थियो त्यतिखेर हाम्रो, अहिले 4156 त हाम्रो अस्ति 22 तारिकमा भइसक्यो। अझ बाँकी त कति छ कति छ अझै
This time also 5 times हुन्छ तपाईँले भन्न खोज्नुभयो, राइट?
5 टाइम्सभन्दा माथि जान्छ कि भन्न खोजेँ मैले चाहिँ, किनभने 1.5बाट 5मा गयो, 5बाट योचोटि त कम्तीमा 8-9 टाइम्स त हुन्छ होला नि त अब हाम्रो इन्डेक्स भन्नु।
हो, पक्कै पनि। त्यही मैले 10,000 त भनेकै छु नि मेरो साथी, 10,000 भनिरहेको छु त फाइनेन्सको इन्डेक्स।
हजुर। अनि त्यो आसपासै तपाईँको त्यो बेलाको कारोबार रकम र अहिले पनि एकदम वृद्धि नै छ है, त्यो बेला र अहिले पनि।
अहिले त केही पनि छैन, अहिले ट्रेलरहरू चलिरहेछ, पिक्चर देखाउन बाँकी नै छ।
3 बिलियन त हाम्रो लगभग लगभग 2021मै आइसकेको रहेछ फाइनेन्समा, 3355 हुँदाखेरि नै फाइनान्सको इन्डेक्स।
फेरि मैले भने हामीहरू फन्डको प्रपर म्यानेजमेन्ट गरिरहेछौँ। 3 अरबको केही पनि होइन। तपाईँहरूले आउने दिनहरूमा मात्र फाइनेन्सको 10 अरबको कारोबार हेर्नुहुन्छ। ल,
सर, यो फाइनान्सको इन्ट्रेस्ट 10,000 पुग्दाखेरि के अनि स्क्रिप्ट पार्टिकुलर स्क्रिप्टहरूको प्राइस कहाँसम्म पुग्ला यसो सोच्दा पनि क्या खुसी लाग्ने के है।
तपाईँहरूलाई खुसी लाग्छ, मलाई राति निद्रा लाग्न छोड्छ। अप्ठ्यारो त्यहाँ छ।
यो स्क्रिप्टकोहरूको प्राइसहरू यसो सोच्दाखेरि इमेजिन।
सुन्नुहोस्, गाह्रोमा चलिरहेछ, कहाँ कहाँसम्म पुगिन्छ त्यो भविष्यले देखाउँछ, त्यतातिर न।
दिपेन्द्र सर, अब सन्डेको मार्केट अलिकति प्रेडिक्ट गरिछ न त।
मैले भनिसकेँ त हरियो हुन्छ होइन। अहिले म 24 घन्टा मात्र सेयर मार्केट वा बिजनेस दुइटै कुरा चल्छ होइन। सो म थुप्रै बिजनेसहरूमा पनि छु। अब म मात्र लिमिटेड कम्पनीहरू खोलिरहेको छु, जुन म गोल्डम्यानबाट गर्न चाहिरहेको थिएँ, गोल्डम्यानबाट हुन नसक्दा अब म व्यक्तिगत मेरो पैसाले मेरो कम्पनीहरू खोलिरहेको छु, जस अन्तर्गत स्मार्ट डोर्स अहिले लिस्टिङको लागि छ। स्मार्ट दाई अब 8 महिनापछि लिस्टिङको लागि एलिजिबल भइहाल्छ। त्यस्तै स्मार्ट जीवन, स्मार्ट किस्ता होइन, यो चारवटा अहिले कम्पनी भइसकेको छ। जेबी, इन्टरनेसनल जेबीहरूको कुरा चलिरहेछ। आजै म कहाँ भारतबाट ठुलो ग्रुपको साउजीहरू भनौँ आउनु भएको थियो, उहाँहरूसँग मिटिङ भएको थियो। उनीहरू हामीसँग लगानी गर्न चाहन्छन्। स्मार्ट डोर्समा उनीहरूले हजारको दरले पैसा इन्जेक्ट गर्न चाहन्थे, तर मैले भने सेयर लगत कायम भइसक्यो, हामी आइपिओको लागि गइसक्यौँ। सो हाम्रो अहिले स्मार्ट दाईमा उनीहरूले लगानी गर्न खोजिरहेछन्। सो हामीले उनीहरूको प्रपोजल मागेका छौँ कि के किन कसरी एक्जिट प्लान पनि दिनु पर्यो, किनभने तपाईँले पैसा त लगानी गर्नुभयो, त्यसपछि तपाईँले रिटर्न कसरी लगाउनुहुन्छ, कसरी के गर्नुहुन्छ, के हामीसँग सेयर बजारमै बस्नुहुन्छ, सेयर बजारमा लिस्टिङसम्म तपाईँ पर्खिनुहुन्छ भन्ने कुराहरू लगायतका केही विषय हाम्रो दुई पक्ष बिचमा कुराहरू भएको छ। केही अन्डरस्ट्यान्डिङ भएको छ जुन साइन गरेको छ, तर डिस्क्लोज गर्न मिल्दैन। तर आउने दिनहरूमा मलाई लाग्छ जुन हिसाबको इन्ट्रेस्ट आइरहेछ, जुन हिसाबको, किनभने पहिला मसँग यति पैसा पनि थिएन, अहिले पैसा पनि भइरहेछ, म नयाँ नयाँ काम पनि गरिरहेको छु र मलाई फेलियरबाट डर पनि लाग्दैन, तपाईँहरूलाई थाहा छ। त्यसैले अगाडि बढ्न त्यस्तो मलाई त्यस्तो ठुलो कुरा लाग्दैन है साथीहरू। सो सबैलाई सँगै लिएर जाने मेरो मनसाय हो, तर म मात्र कानुन बमोजिम हो। भोलिका दिनमा हामीले गोल्डम्यानमा जसरी हामीले हाम्रा लगानीकर्ताहरूले केहीले दुःख पाइरहेछन्, त्यसरी हामीसँग भएका लगानीकर्ताहरूले दुःख नपाओस्, त्यो कुराहरू सुनिश्चित गर्दै अगाडि बढ्छौँ। सो हाम्रो भविष्य सुन्दर छ, हामी देश बनाउने अभियानमा छौँ। सो सबैले हातोमालो गरेर हामी अगाडि बढ्नेछौँ। धन्यवाद। होइन, प्रमोटर सेयर दिन कुनै ठुलो कुरा होइन साथी, होइन। फेरि मैले भने हाम्रो लक्ष्य धेरै छन्, थुप्रै कम्पनीहरू बनाउनु छ भने त्यो प्रमोटर सेयर दिनको लागि त्यस्तो हाउबुजी केही पनि छैन होइन। इनफ्याक्ट हाम्रो स्मार्ट दाईमा एउटा 1 लाख किता सेयर बिक्रीमा पनि छ अहिले होइन। तर अब कसरी जाने भन्ने कुरा चाहिँ हामीले अहिले डिसाइड गरेका छैन। हाम्रै इन हाउस किन्ने कि बाहिर दिन मिल्ने भन्ने कुरा हामीले डिसाइड चाहिँ गरेको छैनौँ। अनलक भएको कम्पनीमा लगानी नगर्नुहोस् भनेको छु।
अनलक भइसकेको कम्पनीहरूमा लगानी नगर्नुहोस् है, गर्नुहोस् छैन पहिलो कुरा त। अर्को कुरा कस्तोमा भने बिएफआइजमा 5149 मेन्टेन गर्नुपर्छ, प्लस बिमा कम्पनीहरूमा 5149 मेन्टेन गर्नुपर्छ है साथीहरू। अरू सबैमा 100%, जसरी हामीले यो स्मार्ट डोर्स, स्मार्ट दाई, स्पेसली यो स्मार्ट दाई जसरी बनाइरहेछौँ, यसको 3 वर्षपछि लिस्टेड भएको डेटदेखि 3 वर्षभित्र सम्पूर्ण सेयर पब्लिक सेयर हुन्छ यसको है। यो हाइड्रोहरूको यो सब सम्पूर्ण सेयर पब्लिक हुन्छ है।
अनि त्यो देखाउने बेला चाहिँ प्रमोटरहरूको सेयर भनेर चाहिँ देखाइरहेको हुन्छ होइन, तर सप्लाई चाहिँ आउँदो रहेछ होइन सबैको?
हो, सप्लाई आउँछ, प्रमोटर देखाउँछ, तर त्यो 100% पब्लिक भइसक्यो आउँछ।
हस्, thank you दाइ।
Thank you. आउने दिनहरू राम्रो देखिरहेछ, सुनौलो देखिरहेछ, तयारी गर्नुहोस् होइन। लोन छैन भने लोन लिएर पनि तपाईँको लगानी गर्ने समय यही हो। एकदम सही वातावरण छ, पैसा बनाउने सही मौका छ र लो क्याप राम्रो कुशल खेलाडी भएको स्क्रिप्टहरूमा लगानी गर्नु होला। पैसा अहिले पनि तपाईँको 3 गुणा 4 गुणा बनाउने ठाउँहरू छन्, सो त्यसमा ध्यान दिउँ होइन। यो मौका बारम्बार आउन, यो एक वर्ष मात्र रहन्छ आउने, त्यसपछि फेरि त्यही 2-3 वर्ष आन्दोलन, कसैलाई गाली दिने, सुधार गर्ने मागहरू गर्दै केही झोले सङ्गठनहरू बाटोमा हुन्छन् र जसले पैसा बनाए बनाइहाल्यो नि, जसले बनाउन सकेन उनीहरू मात अरूको अनुहार हेर्दै बस्छन्। म यति चाहन्छु योपल्ट हाम्रा साथीहरू पैसा बनाएर घरमा बसौँ आरामले एसीमा, न कि बाटोको धुल खाँदै हामी जस्तो टुक्चा सुँग्दै नबसोस्, त्यति चाहन्छु। त्यसैले होइन, अहिले ध्यान दिनुहोस्, अहिले पैसा कमाउनुहोस् र बेच्ने टाइममा राइट टाइममा बेच्नुहोस् र पैसा आफ्नो घरमा लगेर एफडी गर्नुहोस् होइन। त्यति भन्न चाहे। सन्डे मार्केट राम्रो छ, चिन्ता नलिनुहोस् र फाइनेन्सको भविष्य धेरै राम्रो छ। आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम।